छु भन्ने जुन अनुभव छ त्यसको चाहिँ कुनै गुणहरू छ कि छैन यसो अनुभव गर्नुहोस् त।
छैन।
त्यसको कुनै रूप छ कि छैन यसो अनुभव गर्नुहोस् त।
छैन।
त्यो आउने आउने जाने गर्छ त्यो?
छैन।
त्यसको कुनै बोर्डर छ? बोर्डर
छैन।
त्यसको कुनै लम्बाइ चौडाइ उचाइ केही छ?
छैन।
त्यो रातो निलो पहेँलो हरियो केही छ?
छैन।
त्यो गोलो चेप्टो केही छ?
छैन।
छैन। भनेपछि न त्यसको त्यो निराकार छ होइन, त्यो निर्गुण छ, निराकार छ।
यो त सधैँ नै छ नि।
हो हो।
अहमको पराकाष्ठ भन्ने जुन देखिएको छ नि, एकतिर मान्छेलाई सुख शान्ति आनन्द पनि चाहिरहेको छ, खोजिरहेको छ, तर फेरि यता अहम पनि भनेको छ, जुन अहमलाई पनि उसले त्यो अहमको पराकाष्ठ जुन रूपमा अहिले देखिरहेको छ विश्व जनमानसमा र प्रत्येक व्यक्तिहरूमा भनौँ न।
यो संसारमा जुन समस्या देखिरहेको छ नि, त्यो समस्याको एउटा ठुलो कारण त्यो आफू को भन्ने चाहिँ नचिनेर आफ्नो आफू को, आफूलाई यो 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 जिउ यो मनमा मात्रै सीमित राखेर।
वेदान्तको जुन शिक्षामा एउटा हामी अनुभूतिमा भनेपछि बाधक भनेको विज्ञान भयो, किनभने अहिले देखियो नि यो त सुख शान्ति पनि खोज्दैन, 2 वर्षको बच्चाले त ऊ आमा बुवाको काखमा हुन्छ, उसले आनन्द पाउँछ, खाना पनि पाइरहेको हुन्छ, सबै चिज उसलाई त्यो उनी हुन्छ।
होइन,
अब यो चाहिएको भनेकै अलिकति माथि गएको मान्छेलाई चाहिएको रहेछ, यो बोध हुनुपर्ने भनेपछि यहाँ के चाहिँ अलिकति मिसम्याच जस्तो भइरहेको छ?
शिक्षा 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 छैन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। पुरीमा हामीले विभिन्न साधकहरूसँग यो उहाँहरूको अनुभव अनुभूति लिने क्रममा हामीले यो विश्व ब्रह्माण्डमा रहनुभएका विभिन्न दर्शनलाई अँगालेर, विभिन्न पक्षलाई अँगालेर आफ्नो जीवनमा पनि अनुभूत गरिरहनु भएको साधकहरूसँग अनुभूति लिइरहेका छौँ। यसै क्रममा हामीले धेरै पहिले श्रद्धेय हाम्रो एकजना, म दाजु भन्छु र हाम्रो एकजना श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, धेरैलाई उहाँले एउटा आध्यात्मिक क्षेत्रमा अभिप्रेरित गराइरहनु भएको छ। हामीले नेपालमा हुँदाखेरि पनि उहाँसँग यो सत्सङ्ग गरेका थियौँ र अहिले पनि हामीले यो समयको र यो प्रविधिको सदुपयोग गरेर हामीले चाहिँ यो उहाँसँग सत्सङ्ग गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री भुवन पाण्डेज्यू। कार्यक्रममा स्वागत छ हजुर भुवनज्यू।
नमस्कार नमस्कार।
जस्तो अब हाम्रो सत्सङ्ग नभएको धेरै भयो, लगभग 1 वर्षै भइसक्यो। हामीले पछिल्लोचोटि सत्सङ्ग गरेका थियौँ क्यामेरा हाम्रो डाइरेक्ट बानेश्वरमा। अब यो बिचमा जुन रूपमा हजुरले पनि आफूले जुन गर्ने प्रयासहरू, आफ्नो आध्यात्मिक खुराकहरू पस्किने क्रमहरू एकदम नित्य निरन्तर गरिरहनु भएको छ र विश्व ब्रह्माण्डमा जुन यो अहिले परिवर्तन भइरहेको छ, यसमा पनि एउटा तटस्थ रहेर हजुरले जुन कार्य गरिरहनु भएको छ, यसको अलिकति म रहस्य लिन चाहन्छु, त्यसपछि म टपिकमा जान्छु।
हुन्छ।
हस् दादा।
अब के प्रश्न के त तपाईँको रहस्य?
यो तटस्थ रहनुको रहस्य के हो भन्ने।
तटस्थ किनभने अब अद्वैतमा असल खराब, ठिक बेठिक, त्यो सबै नाम रूपहरू मात्रै हो। किनभने एउटा मात्रै छ नि त, दुईटा अद्वैत अद्वैत भनेपछि के भयो? द्वैत होइन, दुईटा छैन, एउटा मात्रै छ। अब जस्तो अहिले त मैले भन्ठानिरहेको छु, मैले राजनजीसँग कुरा गरिरहेको भनेर राजनजीले भन्ठानिराख्नु भएको छ, मैले भुवनजीसँग कुरा गरिरहेको भन्ठानेर। तर अद्वैतले के भन्छ भने यो दुइटै चाहिँ नाम रूप हो र यी साधनहरू पनि सबै नाम रूप हो। त्यो सबै नाम रूपहरू प्रकट कसले गरिरहेछ? त्यो अद्वैतको शक्तिले प्रकट गरिरहेछ अनि यो खेल रचिरहेछ। त्यही भएर तटस्थ रहनुको कारण के भने कुनै अद्वैतको साधना हो एक किसिमले। त्यो आफै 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 मतलब तलमाथि हुन्छ, असल खराब देखिन्छ, यिनीहरूले देखाउँछ नि यो इन्द्रियहरूले, त्यसमा भुलिँदैन। न्युजहरू सुनिन्छ, तितो मिठो खाइन्छ, नरम कडा छोइन्छ, कसैले गाली गर्ला, कसैले प्रशंसा गर्ला, सुनिन्छ होइन, आँखाले रङ्गी चङ्गी देखिन्छ, तर त्यसबाट चाहिँ असर पर्दैन त्यो तत्त्वलाई। हामी त त्यो तत्त्व हो नि त, यिनीहरू होइन। त्यही भएर तटस्थ रहने एउटा साधना हो।
अब अहिलेको परिप्रेक्ष्यमा अब यसै सन्दर्भलाई म तन्क्याउन खोज्छु। अब यो किसिमको अभ्यास, यो प्र्याक्टिस भनौँ, अभ्यास भनौँ, अनि मान्छेको हुटुटी भनौँ, एउटा शान्तिको खोजी, सुख आनन्द अब को खोजी र एउटा अहमको पराकाष्ठ भन्ने जुन देखिएको छ नि, एकतिर मान्छेलाई सुख शान्ति आनन्द पनि चाहिरहेको छ, खोजिरहेको छ, तर फेरि यता अहम पनि भनेको छ, जुन अहमलाई पनि उसले त्यो अहमको पराकाष्ठा जुन रूपमा अहिले देखिरहेको छ विश्व जनमानसमा र प्रत्येक व्यक्तिहरूमा भनौँ न देखिरह्यो भनेपछि यसलाई अद्वैत वेदान्तले कसरी हेर्ने?
अद्वैत वेदान्तले के भन्छ भने, अब म म म भनेर भन्छौँ नि हामी, त्यो म वास्तवमा त्यो तत्त्वलाई चाहिँ सम्बोधन गरे हो। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने यो म भनेपछि यो जिउ, यो विचारहरू, त्यसलाई म भनेर भन्न चाहन्छौँ। अनि त्यो भएपछि के हुन्छ, यो जिउ यो विचारहरू त आउने जाने नाम रूपहरू हो, यिनीहरूलाई पक्ड्न सकिँदैन नि। जिउ, तपाईँको जिउ सानो बच्चामा कस्तो थियो, अहिले कस्तो भयो है। भरे सुत्न गएपछि जिउ अर्कै जिउको चाहिँ सपना देखिन्छ। मस्त निद्राको बेलामा जिउ हुँदै हुँदैन। अझै साइन्टिस्टहरूले त यो जिउमा 3-4 कति ट्रिलियन सेलहरू छ भन्छ होइन। त्यो सेलहरू म भन्ने हो भने कुन चाहिँ सेल? अब जिउ म भन्ने हो भने चाहिँ त्यो बच्चाको कि अहिलेको कि पछिको जिउ, भरे राति सुत्दाखेरिको जिउ। त्यस कारणले जिउ म भनेर चाहिँ भन्नै मिल्दैन। तर धेरै मान्छेहरूले म जिउ, म यो मन, त्यस कारणले यो जिउलाई जे चाहिन्छ, यो मनले जे भन्छ त्यो पुरा गर्नुपर्छ। अनि अब त्यो पुरा गर्नको लागि विभिन्न साधनहरू निकालेका छन्। जस्तो यही एउटा साधन हो नि त। यति अब टाढा छौँ भनेर भन्छौँ हामी, अनि कुरा भइरहेको छ, यी साधनहरू चाहिँ निकालिरहेको छ। त्यो मैले निकाल्ने भन्छन् साइन्टिस्टहरूले, अन्य विभिन्न तपाईँले भन्नुभयो जस्तो विभिन्न चाहिँ सुविधाका साधनहरू, तर तिनीहरू दिगो हुँदैन। तिनीहरूले जे दिन्छ नि त्यो तिनीहरूको आफ्नो स्रोतले दिएको होइन, त्यो तिनीहरूले त्यो तत्त्वबाट चाहिँ पाएको कुरा दिएको हो। जस्तो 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 अब भनौँ न, मलाई अहिले भोक लाग्यो, गएर चाहिँ त्यहाँ फ्रिजमा गएर एउटा लड्डु देखेँ, लड्डु खाएँ होइन। अब साधारण मान्छेले के भन्छ, त्यो लड्डु खाएको हुनाले मलाई मजा भयो भनेर भन्छ। तर अद्वैतले के भन्छ भने त्यो होइन। जब त्यो भोक लाग्छ नि, मन चल्छ, त्यसले चाहिँ त्यो तत्त्वको जुन आनन्द छ त्यसलाई त्यो घामलाई चाहिँ बादलले छेक्या जस्तै गरी छेक्छ।
अनि गएर त्यो लड्डु खाएपछि त्यो मन शान्त भयो नि, क्लाउड गयो, अनि अलिकति घाम झुल्किन्छ। त्यो स्रोत चाहिँ त्यो तत्त्व हो। तर हामीले खालि के भन्छौँ, त्यो लड्डुलाई, यो घरलाई, यो ठुला ठुला बिल्डिङहरूलाई त्यसले चाहिँ हामीलाई सुख सुविधा दिइरहेको छ भनेर चाहिँ भन्छौँ। तिनीहरूले दिएको छैन। त्यही भएर कहिले पनि यो भोक मर्दैन मान्छेहरूलाई। अनि झन् झन् अब यो गर्छु, अब यो गर्छु, अब यो गर्छु चाहिँ झन्भन्दा झन् मको साम्राज्य बढाउँदै लैजान्छन्। तर त्यसले चाहिँ दिएको सुख शान्ति दिँदैन। र अद्वैतले के भन्छ भने तिमीले खोजेको चिज तिमीसँगै छ, तर तिमीले चाहिँ गलत गलत ठाउँमा खोजिरहेछौ। म म म भनिरहेछौ, अनि चाहिँ यो बाहिर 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 भनेर चाहिँ खोजिरहेछौ। पाउँछौ, तिमीहरूले बाहिर पाउँछौ, तर के भने त्यो बाहिरको चिज सबै कुरा नाम रूपहरू मात्रै हो, तिनीहरूको आफ्नो स्वतन्त्र अस्तित्व छैन। त्यही भएर तिमीहरूले फर्किनु पर्यो आफूतिर। अब तपाईँको प्रश्न जुन अहिले यो संसारमा जुन समस्या देखिरहेको छ नि, त्यो समस्याको एउटा ठुलो कारण त्यो आफू को भन्ने चाहिँ नचिनेर, आफ्नो आफू को, आफूलाई यो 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 जिउ, यो मनमा मात्रै सीमित राखेर होइन। अब यो जिउ त यो इन्द्रियहरूले देखायो नि त होइन, यो जिउ देखायो, छुन मिल्छ, यसो मुसार्न मिल्छ होइन। अनि आफूलाई अब जिउ भन्यो, म यहाँ भित्र छु भनेर भन्ठान्यो। अनि त्यसपछि म यहाँ भित्र छु भन्ठानेपछि के हुन्छ, यो जिउ चाहिँ कुनै बेला जन्मिएको थियो, अब यो मर्छ। यो जिउ र ऊ त्यो जिउ फरक छ, अनि त्यसले केही गर्ला कि भन्ने डर भयो। त्यसलाई मैले कसरी उछिन्ने, त्योसँग रिस उठ्यो भने अब मैले कसरी त्यसलाई चाहिँ उ गर्ने, त्यसलाई पनि दुःख कसरी दिने, त्यस्तो कुराहरूमा गयो वृत्तिहरू सबै। अनि अर्को कुरा के छ भने यो जिउले चाहिँ यो सब अनुभव गरिरहेछ भनेर भन्छन्। यो जिउको आफ्नो अस्तित्व छैन, आफ्नो चेतना छैन, यसको अनुभव गर्ने शक्ति नै छैन। त्यो चाहिँ अद्वैतले भन्ने हो। र यो चाहिँ पुरा आफ्नो अनुभवले यो पुरा महसुस गर्न सकिन्छ। अलिकति मात्रै यसमा ध्यान चाहिँ मोडेर ए हो कि त यो मैले जुन कुराहरू भने नि, अलिकति मात्र मोडेर ए यो हो कि त, मैले त पुरा जिन्दगी त यही म यही हुँ होइन, यो जन्मिया थियो, यो मर्या, अब मर्छ कुनै बेला, अनि यसमा जुन विचारहरू आउँछ त्यो मेरो विचार हो, त्यो विचारहरू अनुसार चाहिँ मैले चल्नुपर्छ र म छुट्टै त्यो छुट्टै, यसले नै सबै कुरा चाहिँ अनुभव गरिरहेछ। यी गलत धारणाहरूलाई एक फेर प्रश्न गरौँ न, प्रश्न गरौँ, अनि त्यसपछि चाहिँ हो कि होइन भनेर आफ्नो अनुभवमा विचार गरेर हेरौँ। आफ्नो अनुभवमा त्यो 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 धारणाहरू सत्य हो कि होइन। जस्तो अब यहाँ मैले कुनै पनि चिजहरू कहिले के पनि देखेँ भने ती चिजहरू कि त आवाज छ ती चिजहरूमा कि ती चिजहरूलाई मैले स्पर्श गर्न सक्छु होइन, कि ती चिजहरूलाई मैले देख्न सक्छु अथवा सुँघ्न सक्छु अथवा चाट्न सक्छु। यी पाँचवटा बाहेक केही त अनुभव भएको छैन नि यहाँ। सुन्ने, स्पर्श गर्ने, देख्ने स्वाद लिने र सुँघ्ने। अब माइन्ड चलेपछि यी रूपहरू यी रूपहरू प्रकट हुन्छ। अनि सुन्ने कार्य, देख्ने कार्य, स्पर्श गर्ने कार्यहरू हुन थाल्छ। त्यही माइन्डले गएर चाहिँ फेरि पछि के भन्छ, ए यो त छुट्टै हो भन्छ। त्यो आफैले प्रकट गर्छ। त्यो माइन्डले, माइन्ड चलेपछि त्यसले आफैले प्रकट गर्छ। अनि त्यही मनले फेरि यो त छुट्टै हो भनेर चाहिँ विचार गर्छ। त्यो बारे चाहिँ यो मन पर्यो, यो मन परेन, यो यस्तो ऊ यस्तो भनेर कथा बनाउँछ त्यही माइन्डले। त्यो के हो? त्यो चाहिँ द्वैत भयो। त्यही माइन्ड चलेर चाहिँ यी आवाजहरू, यी रूपहरू, यी स्पर्शहरू प्रकट हुन्छ। त्यो रूपहरू भयो, विभिन्न किसिमको रूपहरू। अनि त्यही माइन्डले चाहिँ आफूलाई छुट्याउँछ कि तिनीहरूबाट। अनि म छुट्टै हुँ त्यसबाट, यो त राजनजी हो, यो कम्प्युटर हो, यो टोपी हो भन्छ। त्यो नाम दिन्छ, नामाकरण गर्छ। अनि त्यसपछि तिनीहरू राम्रो नराम्रो इत्यादि कुराहरू गर्छ। एउटै स्रोतबाट आएको त्यो मनले गरिरहेछ। त्यो किन गर्छ भनेर भन्दाखेरि त्यही सिकिया छ। सानो बच्चाले गर्दैन, सानो बच्चाले कुनै हालतमा पनि छुट्याउँदैन। तर अब 2 वर्ष जति भएपछि त्यो छुट्याउन थाल्छ। सानो बच्चा अद्वैतको सिद्धिमा बसिरहेको हुन्छ।
ए, 2 वर्षसम्म?
अब त्यो ठ्याक्कै 2 वर्ष भन्न मिल्दैन, कोही अलिक चाँडै होला, कोही अलिक ढिला होला, होइन?
ए हजुर हजुर।
औसतमा 2 वर्षसम्म उसले, सानो बच्चाले यो छुट्याउँदैन। उसले सानो बच्चाको त त्यो मन चलेपछि यी रूपहरू त प्रकट हुन्छ नि, तर त्यो केही मनले गएर फेरि म छुट्टै, म छुट्टै, यो आमा चाहिँ यो आमा म छुट्टै भनेर भन्दैन, यो भित्ता, यो चाहिँ टोपी भनेर चाहिँ त्यो कमेन्टरी गर्दैन, कथा बनाउँदैन सानो बच्चाले। उसले अनुभव यही गरिराखेको हुन्छ। अहिले यहाँ सानो बच्चा भए जुन मैले अनुभव गरिरहेको छु नि त्यही अनुभव गरिराखेको हुन्छ। खालि फरक के हुन्छ भने त्यो सानो बच्चाले यतातिर कमेन्टरी गर्दैन। यी रूपहरू जुन निस्किरहेछ नि त, आवाजहरू निस्किरहेछ, दृश्यहरू निस्किरहेछ, होइन, स्पर्शहरू भइरहेछ जिउमा, कतै चिला होला, कतै के भयो होला, गन्धहरू आइरहेछ, अब यो मुखमा यो स्वादहरू आइरहेछ। त्यो अनुभव त्यो बच्चाले गरिरहेको हुन्छ सबै चिज। अब उसको र मेरोमा के फरक हुन्छ? मेरो त्यो मनले त्यो कमेन्टरी गर्न थाल्छ, नाम दिनु पर्यो तिनीहरूलाई, ती रूपहरूलाई, होइन, यो टोपी, यो टेबल इत्यादि भनेर। अनि त्यसपछि यो राम्रो, यो नराम्रो, यो मन पर्यो, यो मन परेन, हिजो चाहिँ यो अलिकति के पनि भएको थिएन, आज त यहाँ खोट लागेछ भन्छ। त्यो कथाहरू बनाउँछ मनले। त्यो बनाउनु कुनै गल्ती काम होइन, तर त्यो सत्य हो। त्यो मनले भनेको कथा चाहिँ सत्य हो भनेर त्यो अनुसार चल्यो भने त्यो अज्ञान भयो। त्यो बच्चाले गर्दैन औसतमा 2 वर्षसम्म। त्यही भएर बच्चालाई भगवान् भन्छन् नि, कारण त्यो उसले चाहिँ यो जुन मनले गर्ने कार्यहरू 2 वर्षपछि गर्ने कार्यहरू 2 वर्षभन्दा अगाडि गर्दैन। तर त्यो गर्नु बेठिक होइन कि, किनभने प्रकृतिले नै अथवा माया शक्तिले नै यो चाहिन्छ, यो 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 मनले सोच्ने, सम्झने, विचारहरू गर्ने, तर्क लगाउने यी स्किलहरू चाहिन्छ भनेर त्यो प्रकृतिले नै दिएको, मन मार्फत दिएको स्किलहरू हो त्यो। अनि त्यही भएर अब हाम्रो यो पुरानो पुरानो गुरुकुलहरूमा त्यो 10, 12, 13 कति वर्ष भएपछि वर्तमान गर्थे नि।
हो।
त्यो वर्तमान गर्नुको एउटा कारण के हो भने अब पुग्यो यसलाई चाहिँ, अब चाहिँ यी शिक्षाहरू दिनु पर्यो, नभए त्यसले जिन्दगीभर नै ए म छुट्टै, म छुट्टै, यो टेबल छुट्टै, त्यो मान्छे छुट्टै, त्यो अनुसार व्यवहार गर्दै जान्छ, यो झन्भन्दा झन् फस्दै जान्छ। अब चाहिँ यसलाई अब त्यो 10, 12, 13, 15 अब त्यो हेरेर हुन्छ मान्छेको कति कति के डेभलप भएको छ। त्यसपछि चाहिँ अनि बिस्तारो उनीहरूलाई शिक्षा दिनु पर्यो कि यहाँ एउटा मात्रै छ है, र तिमीले जे खोजेका छौ त्यो आफैसँग छ, गर, जे जे गर्नु छ गर, संसारमा सब कुरो गर, पुरुषार्थ गर, यो गर, ऊ गर, परिवार भन, घर भन, कार भन, अथवा यो गर्ने भन, ओलम्पिक जित्ने भन, नोबेल प्राइज जित्ने भन, सब गर, तर अन्तमा जे खोजेको छ त्यो आफैसँग छ। त्यो चाहिँ अद्वैतले भन्ने हो। र संसारको अहिले प्रब्लम चाहिँ एउटा ठुलो प्रब्लम त्यो पनि हो कि द्वैत देख्यो कि होइन, जुन लडाइँ भइरहेछ नि, मान्छे मारिरहेछन् नि, लडाइँ त्यो मान्छे किन मार्छ? द्वैत देखेर हो। यो म एउटै तत्त्व मबाट र त्यो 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 व्यक्तिबाट पनि उही तत्त्व चाहिँ प्रकट भइरहेछ भन्ने बोध छ भने उसलाई मार्नु भने त आफैलाई मार्नु भएन,
सही हो, आफूले आफूलाई मार्नु।
आफूले आफैलाई मार्नु हो। त्यहाँ एउटा तत्त्व भए त अर्को छँदै छैन,
सही।
होइन? सबै त नाम रूपको लीला हो। अब जब त्यो बोध हुँदैन अनि त अनि सब तपाईँले भन्नुभयो प्रब्लमहरू निस्किहाल्छ र अहिले चरम सीमामा छ ती प्रब्लमहरू।
भनेपछि यो जुन अब हजुरसँग अलिकति आज विषय केन्द्रित भइन म, यसलाई अन्यथा नलिनु होला, म भोलि पर्सिदेखि विषय केन्द्रित हुन्छु। जुन अद्वैत वेदान्तको जुन शिक्षामा एउटा हामी अनुभूतिमा भनेपछि बाधक भनेको विज्ञान भयो, किनभने अहिले देखियो नि यो
होइन होइन, विज्ञान बाधक होइन। विज्ञान त एउटा टुल न हो, त्यो अद्वैतले त सपोर्ट गर्छ। विज्ञानले गरेको कुराहरू, विज्ञानले निकालेको कुराहरू सपोर्ट गर्छ, तर त्यसको प्रयोग गल्ती हो, त्यसको गलत ठाउँमा प्रयोग भइरहेछ कि त्यसबाट चाहिँ अब मान्छे मार्ने बम बनाएर त्यो बम लगेर हान्छु भनेपछि हो त्यो गर्ने त मान्छेले हो नि, गलत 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 धारणा भएको मान्छेले हो त्यो, त्यसको उचित प्रयोग भएन। यो सब साइन्स टेक्नोलोजी सब ठिक छ, केही छैन, तर के भने त्यसको प्रयोग गल्ती भयो। त्यही अब जस्तो एउटा साधारण नाइफको कुरा गरौँ न, त्यही नाइफले किचनमा सबै तरकारीहरू काट्न मिल्छ, त्यही नाइफले चाहिँ सर्जनले उहाँ अपरेसन गर्छ, तर त्यही नाइफले चोर डाकुले के गर्छ, मान्छे मार्छ। नाइफको गल्ती होइन नि, के हो?
जस्तो यसमा विचार गर्दाखेरि अब एउटा अद्वैत अनुभूति गरेको व्यक्तिले पनि उसले आफूले भनेको जस्तो सुख शान्ति नपाउँदा, उसले आफूले भनेको त्यो तृप्तता नहुँदाखेरि त ऊबाट पनि त्यो दुरुपयोग हुने सम्भावना, जस्तो हिजोका दिनमा ऋषिमुनिहरूबाट पनि त्यो भएका कुराहरू कति आफ्नो स्वार्थको लागि त जे पनि गर्न सक्ने भन्ने पनि देखिन्छ होला नि त। भनेपछि पूर्ण त्यो साक्षात्कार हुनै पर्ने हो यो अद्वैतको, किनभने अलिअलि मात्रै हुँदाखेरि पनि उसले त आफ्नै स्वार्थको लागि नै त्यो प्रयोग गरिरहेको हुन्छ नि।
होइन, अद्वैतमा त्यो मान्छे हुँदैन नि त, व्यक्ति हुँदैन कि, व्यक्ति छैन यहाँ। यो माया शक्तिले सबै परिपञ्च चलाइरहेछ। यहाँ कुनै व्यक्ति छुट्टै व्यक्ति छैन। अद्वैत भनेकै त्यो हो कि छुट्टै छैन, यो के पनि एउटै तत्त्व प्रकट भइरहेछ सबैतिरबाट। अनि यसमा यो व्यक्तिले त्यो गर्यो, त्यो व्यक्तिले त्यो गर्यो भन्ने त कुरै आएन नि।
तर पनि त्यो मानव मनमा पूर्ण अद्वैतको अनुभूति, पूर्ण साक्षात्कार, किनभने सुरुमा अघि हजुरले भन्नुभयो 2 वर्षको बच्चालाई त्यो बोध हुँदैन, तर यो चाहिएको भनेकै 10 वर्ष 5 वर्षभन्दा माथिका जो उब्रिएका छन् उनीहरूलाई नै यो चाहिएको छ होइन। उसले त सुख शान्ति पनि खोज्दैन, 2 वर्षको बच्चाले त ऊ आमा बुवाको काखमा हुन्छ, उसले आनन्द पाउँछ, खाना पनि पाइरहेको हुन्छ, सबै चिज उसलाई त्यो उनी हुन्छ। अब यो चाहिएको भनेकै अलिकति माथि गएको मान्छेलाई चाहिएको रहेछ, यो बोध हुनुपर्ने भनेपछि यहाँ के चाहिँ अलिकति मिसम्याच जस्तो भइरहेको छ?
शिक्षा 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 छैन, यो सम्बन्धी शिक्षा छैन। अब आजकलको शिक्षा सबै के सम्बन्धी छ? सबै इन्डिभिजुअल स्किलहरू हासिल गर्ने, ठुला ठुलो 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 मान्छे बन्ने, यो गर्ने ऊ गर्ने, सबै के व्यक्तिको वरिपरि घुमिरहेछ। त्यो व्यक्ति छैन, त्यो व्यक्ति छैन कि त्यो अद्वैतको जुन बोध हो नि, त्यो व्यक्तिले गर्ने होइन नि। अद्वैतको बोध भनेकै ए व्यक्ति हुँदो रहेछ, यहाँ त के, यहाँ त एउटा तत्त्व बाहेक अर्को दोस्रो छँदै छैन। केही पनि अहिले राजनजीलाई नै एउटा केही कुरा अहिले के देख्नु भएको छ अगाडि?
अहिले त म स्क्रिनमा हजुरको चित्र देखिरहेको छु।
चित्र भन्नुभयो होइन? चित्र देखेँ भन्नुभयो। त्यो चित्र देखे हो कि देख्ने कार्यले चित्र निकाले हो? त्यो छुट्याउन सक्नुहुन्छ? तपाईँले देख्ने कार्य गरेर राख्नु भएको छ, त्यसबाट त्यो चित्र छुट्याउन सक्नुहुन्छ?
सक्दिनँ।
सक्दिनँ।
हजुर।
देख्ने कार्य चलिरहन्छ, यसो टाउको घुमाउनुहोस्, त्यो पनि देख्ने कार्य हो, अर्कै चित्र देख्नुहुन्छ,
हो, देखिन्छ, अर्कै देखिन्छ।
देखिन्छ।
हो,
भनेपछि त्यो चित्रहरू आउने जाने कुरा हो, देख्ने कार्य भइरहेछ होइन?
एकदम।
अब देख्ने कार्य र देख्ने कार्यलाई मनबाट छुट्याउन सक्नुहुन्छ? मन चलेको छैन भने देख्ने कार्य चाहिँ मन सुत्या छ भने देख्ने कार्य हुन्छ?
हुँदैन, केही थाहा हुँदैन।
हुँदैन, हुँदैन। मन सुत्या छ भने खाने कार्य हुन्छ?
हुँदैन।
हुँदैन।
यो शरीरको हुँदैन।
भनेपछि त्यो देख्ने सुन्ने कार्य पनि त्यो मन नचलिकन हुँदैन, होइन? अब मन देखाउनुहोस् त, मन र तपाईँ म छु भन्ने त तपाईँलाई अनुभव छ अहिले,
भइरहेको छ।
त्यसमा त कुनै शङ्कै छैन। यो त कुनै तपाईँले किताब पढेर अथवा चाहिँ कुनै गुरुले भनेर अथवा चाहिँ यो शास्त्रमा लेखिया छ भनेर अथवा कहीँ छामेर म छु कि छैन भनेर भने त होइन, त्यो त साक्षात अनुभव हो तपाईँको अहिले, हो कि होइन?
होइन, हो,
म छु भन्ने
सही हो,
हो। अब त्यो म छु भन्ने अनुभवबाट त्यो मनलाई हटाउन सक्नुहुन्छ?
सकिँदैन,
सकिँदैन। बाँकी रह्यो के त?
केही पनि छैन,
त्यो म होइन, म छु भन्ने त छ नि त,
त्यति मात्रै छ।
त्यो छ होइन?
हजुर
अब म छु भन्ने अनुभव आँखा चिम्म गर्नुहोस् त,
हजुर।
म छु भन्ने जुन अनुभव छ त्यसको चाहिँ कुनै गुणहरू छ कि छैन यसो अनुभव गर्नुहोस् त।
छैन,
त्यसको कुनै रूप छ कि छैन यसो अनुभव गर्नुहोस् त।
छैन,
त्यो आउने आउने जाने गर्छ त्यो,
छैन,
त्यसको कुनै बोर्डर छ? बोर्डर?
छैन,
त्यसको कुनै लम्बाइ चौडाइ उचाइ केही छ?
छैन,
त्यो रातो निलो पहेँलो हरियो केही छ?
छैन,
त्यो गोलो चेप्टो केही छ?
छैन।
छैन। भनेपछि न त्यसको त्यो निराकार छ होइन, त्यो निर्गुण छ, निराकार छ।
यो त सधैँ नै छ नि।
हो हो। अब त्यसमा रहने प्रयास गर्नु पर्यो। त्यो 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 चाहिँ अब त्यो भुलिया छ कि हामी सबैले।
त्यो भुलेका छौँ, त्यो भुलेका छौँ। त्यसबाट मन प्रकट हुन्छ, अनि मन प्रकट भएपछि मन चल्छ, अनि यी इन्द्रियहरू चल्न थाल्छन्, अनि त्यसपछि यो रूपहरू देखिन थाल्छ, अनि मनले गएर फेरि म छुट्टै भनेर त्यो रूपहरूलाई नाम दिन्छ, अनि त्यसपछि तिनीहरूलाई चाहिँ अनि तिनीहरूको कथाहरू बनाउँछ। त्यसमा भुलिया भुलाइ छ। 2 वर्ष देखौँ, 2 वर्ष देखौँ
हो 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 हो,
नमरुन्जेलसम्म पढाउँदैन कतै।
सही हो। छैन हो, शिक्षा छैन, सही हो, हो, सही हो।
अनि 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 यो संसारको हालत यस्तो यस्तो नभइकन अरू के हुने?
सच्चा सुख शान्ति आनन्द जुन आफूभित्र रहेछ भन्ने कुरो यसैबाट बोध भइरहेको छ।
त्यो छ। अब हो, त्यहाँ चाहिँ अब अहिले यति 2 मिनट गर्दाखेरि त तपाईँले छ भन्नुहुन्छ भने भनौँ कसैले चाहिँ दिनको आधा घन्टा मात्रै त्यहाँ रहने प्रयास मात्रै गर्ने,
हजुर।
त्यहाँ रहने जसरी मैले प्रश्नहरू गरेँ नि त्यस्तै प्रश्नहरू आफूले आफैलाई गरेर त्यहाँ रहने प्रयास गर्ने आधा घन्टा, अनि त त्यसको सक्कली अनुभूति, अपरोक्ष अनुभूति भन्छ त्यसलाई, त्यो भइहाल्छ नि।
ए अँ अँ
अनि त्यो गर्दै जान्छ कि,
हजुर।
गर्दै जान्छ भने के भने त्यो मन चाहिँ चञ्चल भएर यताउता लाग्ने ओर्ने, परेको अब काम परेको बेलामा अथवा चाहिँ अब श्रीमतीसँग कुरा गर्नु पर्यो, आफ्नो अफिसको कामहरू गर्नु पर्यो, अब यस्तो अहिले ध्यान दिएर चाहिँ कुरा गर्नु पर्यो तपाईँसँग, त्यो बेलामा त अब मन चल्छ, चल्छ, त्यो कार्य गर्नु पर्यो नि त। तर अरू बेला पनि मन चल्यो भनेर चाहिँ त्यसको पछि पछि नाचेर हिँड्नुपर्छ भन्ने छैन नि।
होइन, हो, सही हो, सही हो।
हो, अब के हुन्छ, यसरी अभ्यास गर्यो भने त्यो छुट्टिन्छ। ए म त यो जिउ होइन रहेछु, जिउ पनि त्यो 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 इन्द्रियहरू चलेर देखिएको छाम्न मिल्ने त्यो मात्रै रहेछ, म त जिउ होइन रहेछु, मन पनि म होइन रहेछु, म त यो रहेछु भनेर चाहिँ त्यहाँ बस्ने अभ्यास गर्दै गएपछि त्यो आफै हो के, त्यो अब बानी चाहिँ सुधार्न पर्यो। धेरै
साधना भनेको यही भयो, साधना भनेको
साधना भने त्यही हो, त्यही मतलब मुख्य साधना त्यही हो। अब गर्न अरू साधनाहरू पनि छ, अब कर्मयोग भन्छ, भक्ति योग भन्छ, होइन, ध्यान योग भन्छ, उनीहरूले पनि प्रिपेयर गर्ने, अन्तमा गएर प्रिपेयर गर्ने त्यो चञ्चल मनलाई एउटा चिजमा चाहिँ ल्याउँछन् ती सबै साधनाहरूले। मन त अब विभिन्न ठाउँमा चञ्चल भएर चाहिँ डुलिराखेको हुन्छ नि, त्यसलाई चाहिँ कसरी हुन्छ, एउटा मन्त्रमा अथवा चाहिँ एउटा इष्ट देवताको इमेजमा अथवा चाहिँ त्यो सासमा, अब एउटा चिजमा चाहिँ त्यो मनलाई ल्यायो, अनि त्यसपछि त्यो चिजलाई पनि छोडिदियो भने अनि त्यो आफ्नो आफ्नो चाहिँ स्वरूपमा रहन्छ। अब यो विभिन्न किसिमको साधनाहरू छ। त मैले चाहिँ जुन अघि तपाईँसँग जुन प्रश्नहरू सोधेर गरेँ नि, त्यो चाहिँ डिरेक्टली चाहिँ त्यो आफ्नो आफ्नो स्वरूपमा प्रस्थान गर्ने
मूल स्वरूप।
आफ्नो स्वरूप। अब त्यो कतै गएको हुँदैन कि गएको छ, हेर्नुहोस् फेरि चेक गएको चेक गर्नुहोस् न एकपल्ट फेरि।
छैन, छैन। हस्, हस्, हस्। चेक जतिखेर चेक गरे पनि त्यही हो, जतिवटा थर्मोमिटर ब्यारोमिटर जे जेले चेक गरे पनि त्यही छ, चेक गर्न सक्दैन।
हो, यति सजिलो छ कि यो। हुन त अब तर अब हाम्रो अब 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षको जुन यो बाहिर डुल्ने चाहिँ अभ्यास छ, त्यसले चाहिँ अप्ठ्यारो बनाउँछ।
हजुर हजुर, जस्तो भुवनज्यू, अब आज हामी लगभग अब 3 मिनट बाँकी छ होइन। आज यो अनौपचारिक पनि भनौँ औपचारिक पनि भनौँ, किनभने एउटा विषय पनि भइहाल्यो। हामीले जुन स्वरूपमै हजुरले डाइरेक्ट टिचिङ भन्छ नि, स्वरूपमै लाने विधि सिकाइदिएर एउटा यो हामीले एउटा राम्रै किसिमको एउटा म आफूले चाहिँ यसलाई पूर्ण अनुभूति गरेँ होइन। यसले दर्शकहरूलाई पनि यसलाई आनन्द लिनुहुनेछ। र भोलिका दिनमा हजुरसँग म यो अद्वैत वेदान्तमा भएका हजुरले पाएका यी तत्त्वका कुराहरू, अभ्यासका कुराहरू, कसरी यसलाई अनुभूति गर्ने, कसरी जीवनमा प्रयोग गर्ने अनि जीवन र जगतका कुराहरू पनि अझै बढी खोतल्ने एउटा प्रयास गर्नेछु हजुरको समय मिले अनुसार भोलिका दिनमा, किनभने 40 मिनट मात्रै हुन्छ मेरो यो, तर फेरि यसलाई 10 मिनट ब्रेक गरेर फेरि पनि गर्न सकिन्छ। आज चाहिँ हजुरसँग म यति मात्रै गर्छु, भोलिका दिनदेखि हजुरको समय लिएर फेरि म विभिन्न विषयमा लिन्छु भुवनज्यू।
ल ल ल, thank you.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।